फ्याफुल्ला, सेवा र सेउपखा, ज्वजलपा, अस्सलाम वालेकुम, जय मसीह सेवा, तासी दले, जोरले, बन्दगी सेवा अनि समावेशी अभिवादनको साथमा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। विश्वभरबाट तपाईँ यति बेला हेरिराख्नु भएको छ एक्सन नेपाल अनलाइन टिभी र एक्सन नेपाल अनलाइन टिभीमा हामी विशेष गरी नयाँ नयाँ प्रतिभाहरूलाई प्रस्फुटित गर्ने प्रयत्न गर्छौँ, विश्व माझमा ब्रोडकास्ट गर्ने प्रयत्न गर्छौँ सामाजिक सञ्जालको प्रयत्न मार्फत। र आज हामीसँग हुनुहुन्छ एकजना विशेष व्यक्तित्व जो हँसिलो मुद्रामा मेरो छेउमा हुनुहुन्छ। उहाँको अन्तर्वार्ता केही समय पछाडि नै हामी चाहिँ विद्युतीय सञ्चार माध्यम रेडियोबाट पनि प्रकाश गर्नेछौँ, जुनलाई तपाईँले गणतन्त्र एफएमबाट सुन्न सक्नुहुनेछ। प्रतिभाको परिचयलाई हामी सदैव स्थापित गर्दै जानेछौँ। तर अहिलेको लागि चाहिँ जो व्यक्ति हुनुहुन्छ उहाँ खास के गर्नुहुन्छ, कस्तो किसिमको नयाँ प्रतिभा हो त भनेर जान्नको निम्ति तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। र हाम्रो यस च्यानललाई निःशुल्क, कुनै प्रकारको पैसा लाग्दै लाग्दैन, सब्सक्राइब, लाइक अनि लिङ्क सेयर गरेर साथ पनि दिन सक्नुहुन्छ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
आवाज त ठुलो बोल्नुपर्छ।
नमस्कार।
यति हँसिलो मान्छे, यतिको जोस जाँगर भएको मान्छे, यति प्रतिभा भएको मान्छेको आवाज त सानो हुनु भएन नि। लाउड, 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 होइन र?
Okay, loud.
अनि हजुरको अब एकदम नाम आफ्नै आवाजमा सुनिदिउँ, हाम्रा सम्पूर्ण दर्शकलाई पनि सुन्नु पर्यो। वास्तवमा बुनु को हुनुहुन्छ त, होइन? यति राम्री मान्छे को हो त भनेर थाहा पाउनु परेको पऱ्यो। ल, आफ्नो नाम बताइदिउँ।
मेरो नाम सुभद्रा ठकुरी। अनि म कक्षा 12 मा पढ्दैछु।
सुभद्रा ठकुरी यति बेला +2 यानि कि क्लास 12 मा अध्ययनरत हुनुहुन्छ। कुन स्कुलमा?
डिपोट आदर्शमा।
डिपोट आदर्श धरानमा पढ्नुहुन्छ।
हजुर।
अनि विशेष गरी तपाईँ के गर्नुहुन्छ? पढाइ बाहेक के गर्नुहुन्छ? गीत पनि गाउनुहुन्छ, त्यही भएर तपाईँलाई हामी आज इन्ट्रोड्युस गराउँदैछौँ, होइन? विश्वभरका साथीहरूलाई देखाउने प्रयत्न गर्दैछौँ यो नयाँ जोस जाँगर बोकेको हाम्रा दर्शक श्रोताले मन पराउनै लागेको युट्युब च्यानलबाट, होइन? तपाईँ यही रेडियोमा आएर कुनै समय अन्तर्वार्ता पनि दिनुहुन्छ, तपाईँको त्यो कला पनि हामी अवश्य पनि सुन्नेछौँ, हेर्नेछौँ। विश्वभरबाट हाम्रो श्रोतालाई फेसबुकमा पनि अबको एक हप्ताभित्रैमा हाम्रो यो 4 देखि 5 बजेको कार्यक्रममै हामी उहाँलाई बोलाउनेछौँ। आउनुहुन्छ नि रेडियोमा?
हुन्छ, आउँछु।
आउनुहुन्छ, किनकि तपाईँको प्रतिभा खास छ भन्ने सुनेको छौँ। अब तपाईँ एउटा इभेन्टमा, धरानमा भएको एउटा इभेन्टको लागि सेलेक्ट हुनुभएको थियो, जानु भएन भन्ने हामीले सुन्यौँ। वास्तविकता के हो बताइदिनुहोस्।
वास्तविकता, त्यसमा सिङ्गिङ अडिसनमा त्यहाँनिर नेपाली गीत गाउनु पर्ने थियो, मोस्टली नेपाली गीत मात्रै गाउनु पर्ने। अनि मैले सानैदेखि हिन्दी गीतको मात्र प्र्याक्टिस गरेर सुन्दै आएको।
हिन्दी गीत?
हजुर।
जय बोलो भारत।
अन्ली हिन्दी, हुन त नेपाली हो, but only Hindi.
नेपाललाई तपाईँ के भने खलास गरिदिनु भएछ।
Sorry to say, but Nepali गीत मात्र अब गाउनु पर्ने, मैले सकिनँ, अनि सो स्टेप ब्याक।
तपाईँ के भन्नु, निःशुल्क हामीलाई पुरै इङ्ग्लिस पनि च्यालेन्ज दिइहाल्नु भएछ, हानिदिइहाल्नु भएछ। ठिक छ, भन्नुहोस्। अनि के भन्छ तपाईँ हिन्दी अनि के भन्छ इङ्ग्लिस मात्रै बोल्नुहुन्छ त, नेपाली यति राम्रो बोल्नुहुन्छ त भन्नुहोस् कि जनता जान्न चाहन्छ किन तपाईँ नेपाली गीत गाउनुहुन्न?
नेपाली गीत अब गाउन थाल्छु, अब चाहिँ गाउन थाल्छु।
हिजो चाहिँ किन भन्नुहोस्, तपाईँ त भारतको गीत गाउनुभयो, हँ?
जस्तै नेपाली गीत हल्का फुल्का मात्रै, कम मात्रामा, हिन्दी गीत भन्दा कम मात्रामा मात्र।
त्यो नेपाली गीत सुन्नु भएन? त भन्नुहोस्, तपाईँ नेपालको माया लागिहाल्छ त भारतको?
माया त नेपालकै।
बाँच्नु नै छ यदि भने बाँच नेपालमै, माया गर्नु छ भने यदि गर नेपाललाई, होइन?
हजुर।
स्वयं थुङ्गा फुल्का हामी आउँछ।
आउँछ, मजाले आउँछ।
पक्कै पनि आउँछ। अब एउटा गीत सुनाउनु पर्छ है तपाईँले, एउटा मिठो गीत सुनाउनु पर्छ हाम्रो सामाजिक सञ्जालका साथीहरूलाई, हाम्रो युट्युबका साथीहरूलाई। गीत सुनाउनु भएन त ए गफै मात्रै त दिने रहेछ नि, होइन? निःशुल्क गफ दिएर गयो भन्नुहुन्छ। निःशुल्क दिन सकिने वास्तवमा संसारमा एउटै मात्र कुरा छ, त्यो के हो?
गफ।
गफ।
अघि नै रेडियोमा पनि कुरा भयो, मात्र गफ।
होइन? अहिले हामीले भनेका छौँ। ल भन्नुहोस्, अब चाहिँ तपाईँ चाहिँ एउटा कुन गीत सुनाउनुहुन्छ? एउटा हिन्दी गीत सुनाइदिनुहोस् पहिले, त्यसपछि हामी नेपाली गीत सुन्छौँ। हिन्दी गीत चाहिँ तपाईँलाई सबभन्दा कसको मनपर्छ? कुन गायक मनपर्छ?
हिन्दी गीत, फिमेलमा नेहा कक्कड।
नेहा कक्कड। हाम्रोमा चाहिँ कक्कर भनेको चाहिँ कस्तो भनेदेखि पोथीले अन्डा पार्ने बेलामा कक्कर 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 गर्दै गुड खोज्छ भन्दाखेरि नेहा कक्करको गीत तपाईँलाई मनपर्छ?
हजुर।
ओके, ठिक छ। आउने दर्शक पनि सम्भवतः यति बेला मोबाइल पक्रेर हाँसिराख्नु भएको छ, होइन, हेरिराख्नु भएको छ। हामी पनि विश्वास गर्छौँ नेहा के?
कक्कर।
कक्कर। ओके, ठिक छ। नेहा कक्करको कर्कस होइन, बडो आनन्द लाग्ने एउटा गीत सुनाइदिनुहोस्। तपाईँको समय अब सुरु हुन्छ। 3, 2, 1, 0, go, action.
मेरा दिल भी कितना ये प्यार तो तुमसे करता है, मेरा दिल भी कितना पागल है, ये प्यार तो तुमसे करता है, पर सामने जब तुम आते हो, पर सामने जब तुम आते हो, कुछ भी कहने से डरता है।
कति राम्रो। कितना प्यार है।
ओ मेरे साजन, ओ मेरे साजन, साजन साजन, ओ मेरे साजन। Thank you. This much.
हाम्रो आँसु रोक्न गाह्रो भयो। त्यो हाँसो कहाँबाट आउँछ बरु?
Leave that.
हामी पुरै के भन्छौँ, तपाईँ फिदा हुनुभयो, बनाइदिनु भयो। त्यो हामी तपाईँको गीत सुनेर हामी वादा भएछ, हामी फिदा भएछ।
Thank you.
ठिक छ। अनि ल भन्नुहोस्, यति मिठो गीत गाउनुभयो होइन, चाहिँ नेपाली गीत चाहिँ तपाईँलाई अहिले मनपर्ने कुन हो?
नेपाली गीत अहिले मनपर्ने नाचो फेरि जुन चलेको छ।
अहिले हजुर, जुन चलेको छ, तर सबैभन्दा धेरै चलेको नचलेको त्यो नमानौँ, तर एउटा गीत चाहिँ नेपाली गीत तिमीले गाउनुपर्छ, जीवनभरि यो गीत चाहिँ गाइराख्नुपर्छ भनौँ भने चाहिँ त्यस्तो कुन गीत गाउन चाहनुहुन्छ बताइदिनुहोस्।
हजुर। नेपाली गीत एक्ज्याक्टली थाहा हुँदैन कुनै।
एउटा गाइदिनुहोस्, अहिले तपाईँले जुन अहिले चलेको भन्नुभयो त्यही भए पनि गाइदिनुहोस्, हुन्छ?
एउटा छ, साँझको बेला, तृष्णा गुरुङ।
साँझको बेला घुम्न है जाउन बगरकोटैमा, सेकुवा अगाडि साथी हो छैन?
नै अर्को, अर्को
कस्तो छ? अर्को छ, लगाइदिनुहोस् त, कस्तो छ?
अहिले स्टार्ट।
म काउन्ट गर्छु।
ओके।
3 2 1 0 गो एक्सन नेपाल टिभीमा एक्सन।
साँझको बेला रमाइलो मेला, घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तानो कि कान्छा, आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो।
बगरको ठेडा यो मेरो आवाजमा एउटा मिठो सम्भावना बोकेको एकजना व्यक्तित्वसँग आज हामी सिधा साक्षात्कार गरिरहेका छौँ। त्यति धेरै फेस गर्ने बानी छैन, सञ्चार माध्यममा आइसक्नु भएको अवस्था होइन, त्यही भएर आज हामीले उहाँलाई रेडियोमा सिधा अनियर गराएनौँ। यो अर्थमा पनि गराएनौँ कि उहाँको सञ्चार माध्यममा सिधा ब्रोडकास्ट हुनको निम्ति आफू कतिको तयारी अवस्थामा हुनुहुन्छ भनेर त्यो जान्नको निम्ति पनि हामी उहाँसँग यसरी अफेयरमा बसेका छौँ। अब सम्भवतः हामी उहाँलाई अनियर गर्न सक्छौँ। तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यो साँझको बेला भन्ने गीतले मुटुको चारवटा भल्भमध्ये पक्कै पनि कुनै न कुनै भल्भलाई छोएको हुनुपर्छ। मन पर्यो, thank you पाउँदिनँ?
Thank you. No, I sing thank you.
okay, ठिक छ।
Thank you very much.
यति ठिक छ, धेरै मिठो। तपाईँको नेपाली गीतमा पनि यति धेरै राम्रो सम्भावना देखिन्छ। हाम्रो दर्शकले के भन्नुहुन्छ थाहा छैन होइन, नेपालको धेरै नै माया लाग्छ तपाईँलाई। अनि नेपाली फिल्महरू हेर्नुहुन्छ कि हुन्न? मुभी
मुभी म हेर्दिनँ।
नेपाली हेर्नुहुन्न होइन?
हजुर।
इन्डियन चाहिँ हेर्नुहुन्छ?
इन्डियन हल्का फुल्का।
हल्का फुल्का हेर्नुहुन्छ।
हजुर।
यो त नेपालको साउथ इन्डियन होइन?
साउथ इन्डियन बढी। हजुर।
इङ्ग्लिस मुभी हेर्नुहुन्छ?
त्यति हेर्दिनँ, इङ्ग्लिस मुभी खासै छैन।
खासै छैन, मात्र साउथ इन्डियन मुभीहरू हेर्नुहुन्छ होइन?
छैन। हजुर।
हाम्रा चाहिँ दर्शकहरूले त फेरि गाली गर्नु होला, नेपाललाई माया नगर्ने मान्छे रहेछ।
अबदेखि हेर्छु।
अबदेखि हेर्नुहुन्छ होइन, जे नेपाललाई साँच्चीकै माया गर्नुहुन्छ होइन?
अबदेखि। हजुर।
अनि भन्नुहोस्, धरान तपाईँको खास घर कता?
घर मङ्गलबार चाहिँ के धरान नै हो।
धरान नै हो।
हजुर।
अनि मम्मी बाबा के गर्नुहुन्छ विशेष गरी?
मामु बुवा, मामु is a housewife अनि बुवा जस्ट ड्युटी गर्नुहुन्छ क्याम्पमा।
ड्युटी गर्नुहुन्छ होइन, क्याम्पमा गर्नुहुन्छ।
क्याम्पमा।
अनि तपाईँलाई चाहिँ म पछि चाहिँ एउटा सङ्गीत सिक्छु, एउटा साधना गरेर एउटा एल्बम निकाल्छु, अथवा म चाहिँ भिजुअल खेल्छु, चाहिँ आफ्नै म्युजिक भिडियो गर्छु भन्ने त्यस्तो सोचहरू छ कि छैन?
त्यस्तो सोच लाइक प्लेटफर्म पायो भने ओके हुन्छ होइन, छ प्लेटफर्म मिल्यो भने चाहिँ I will do, but त्यो आफ्नै नै त्यस्तो साह्रो चाहिँ छैन।
अनि अहिलेसम्म तपाईँले चाहिँ कुनै त्यस्तो सङ्गीतको औपचारिक क्लासहरू लिनुभएको छ वा छैन, के छ?
छैन।
छैन। अनि आवाज यति मिठो कसरी भयो? नुन ज्यादा खानुभयो?
नो, आफैमा डेभलप, आफैमै।
नै, मैले सुनेको निलेशले भन्दै थियो मलाई कि आज जीवनजी म यस्तो एउटा प्रतिभालाई लिएर आउँदैछु जसले नुन खारै स्वर बनाउनु भएको छ, नुनै खाएर यति मिठो गीत बनाउनु भएको छ, जसले अघि कसो गीत गाउनुभयो तपाईँले नेपाली गीत?
तृष्णा गुरुङ।
तृष्णा गुरुङको भन्दा तृष्णा किसिमको आवाज रहेको व्यक्तित्व हुनुहुन्छ भनेर मलाई निलेशजीले तपाईँसँग भेटाउनु भएको हो नि। नुन खानुहुन्छ ज्यादा हो?
त्यस्तो होइन।
के खानुहुन्छ भनिदिनुहोस्, आज सिधा कुरा भन्नुपर्छ तपाईँले।
त्यस्तो त सबै खानेकुरै।
मलाई पनि तपाईँको जस्तै स्वर बनाउनु छ, हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि तपाईँको जस्तै स्वर बनाउनु छ, के गर्ने?
Self practice.
Self practice गर्ने।
Self practice only that.
कसरी गर्ने प्र्याक्टिस चाहिँ? के झ्यालमा झुन्डेर गर्ने होइन, या चाहिँ ठुलो माइक राखेर गर्ने होइन, या चाहिँ बिहान पुरा चाहिँ छिमेकीलाई डिस्टर्ब गर्ने गरी चिच्याएर गर्ने, कसरी गर्ने?
त्यस्तो होइन। त्यसरी होइन।
उहाँलाई बताइदिनुहोस्, हामीलाई चाहिँ दर्शकले धेरै जान्न चाहनुहुन्छ। ल भन्नुहोस्।
जस्ट गीत म्युजिक अन अनि जस्ट मनदेखि सुन्ने अनि त्यही अनुसार ट्राई गर्ने, त्यही टोनमा त्यही वेमा गाउने, फिल गरेर आफै।
फिल गरेर गाउने होइन।
यस, अनि that.
अनि तपाईँलाई भन्नुहोस्, हिन्दी, नेपाली, इङ्ग्लिस, एउटा कुनै इङ्ग्लिस गीत गाइदिनुहोस् न।
इङ्ग्लिस गीत त मलाई आउँदैन।
आउँदैन। हिन्दी गीत चाहिँ गाउनुहुन्छ होइन?
हजुर।
नेपाली कुनै गीत छ जुन तपाईँले मजाले गाउन सक्नुहुन्छ? अर्को कुनै?
अर्को कुनै सोच्नुपर्छ।
हजुर, सोच्नुपर्छ, हिन्दी सोच्नु पर्दैन।
हजुर, हिन्दी पर्दैन।
लु लु गाइदिनु एउटा एक्जाम, एउटा चाहिँ पल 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 हर पल हर पल भन्ने गीत छ नि, सुन्नुभएको छ?
त्यो सुनेको छु बट मलाई कम्प्लिटली लिरिक्स आउँदैन।
ठिक छ, म आफै बनाउँदै गाउने, तपाईँ पनि बनाउँदै गाउने, म पनि बनाउँदै गाउने। तपाईँ सुरु गर्नुहोस् ल।
मलाई टोन पनि आउँदैन, मलाई गीत लाइक त्यस्तै सुनेको छुइनँ।
त्यसो भए भन्नुहोस्, कुन चाहिँ गीत आउँछ तपाईँलाई हिन्दी?
अरिजित सिंहको सोच्न सके।
ल ठिक छ, गाउनु, सोच्न सके ल मजाले। 3 2 1 0 go action.
तेनू इतना मैं प्यार करा, एक पल विच सौ बार करा,
के हो के हो, के भनेको के भनेको, हिन्दी बुझ्दिनँ। सङ्गीतको कुनै भाषा हुँदैन,
तू जावे जे मैनू छड़ के, मौत दा इंतजार करा, कि तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके, मैं तुझको कितना चाहती हूँ कि तू कभी सोच ना सके, तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके, मैं तुझको कितना चाहती हूँ ये तू कभी सोच ना सके।
सिधा कम्पन मुटुमा हुन्छ म्युजिकको। आहा,
Thank you.
वाह, साँच्चीकै साँच्चीकै मिठो, अत्यन्तै माइन्ड ब्लोइङ। भित्री आत्मादेखि नै त्यो एक किसिमको सङ्गीतको झङ्कार, एक किसिमको आभास गराइदिनु भयो, जुन सङ्गीतमा साधना गरेका व्यक्तित्वहरूको भन्दा कुनै पनि कम छैन। मिठो गीत गाउनुभयो। गीत सङ्गीत बाहेक, welcome, गीत सङ्गीत बाहेक अन्य कुन क्षेत्रमा तपाईँको लगाव छ?
Thank you.
के गर्नुहुन्छ गीत सङ्गीत बाहेक अरू चाहिँ? कथा, कविता, चुटकिला, डान्स होइन, एमसी हल्का गर्नुहुन्छ।
गीत सङ्गीत डान्स हल्का हल्का।
अब डान्स त गर्न मिल्दैन यहाँबाट है, मिल्दैन, मिल्दै मिल्दैन होइन।
हजुर, थोरै।
अनि भन्नुहोस्, तपाईँको गीत अब हाम्रा श्रोता अनि दर्शकले चाहिँ कहिलेसम्ममा प्राप्त गर्न सक्छन्? कहिलेसम्ममा तपाईँको गीत चाहिँ बजारमा आउला? के सोच छ त्यस्तो?
त्यस्तो त छैन,
कहिले कसैले निकालिदिन्छु होइन, म ल ठिक छ बहिनीले राम्रो गाउँदो रहेछ, एउटा गीत रेकर्ड गराइदिन्छु भन्यो भने गर्ने कि नगर्ने?
गर्छु बट त्यो पपुलर हुन्छ, अरूले लाइक गर्ने हुन्छ नि एउटा, तिनीहरूले गर्छ भन्ने फुल ग्यारेन्टी म पनि दिन सक्दिनँ। त्यो अब आफ्नो मेरो स्वर सायद उहाँले मन पराउनु हुन्न होला त्यो वेमा। सो
तर होइन, नुन खाएर यति मिठो स्वर बनाउनु भएको छ तपाईँले होइन, भनेदेखि उहाँले मन नपराउने भन्ने कुनै प्रश्नै छैन।
त्यो हुन्छ भने चाहिँ हुन्छ, म I'm ready. Okay,
okay, र अब तपाईँले भनिदिनु पर्ने छ कि यो एक्सन नेपाल अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भनेर भनिदिनुहोस् ल।
एक्सन टेलिभिजनलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला निःशुल्क।
त्यही पनि निःशुल्कै। कसैले पैसा लिएको थाहा पायो भने जीवनजङ विष्टलाई सिधा खबर गर्नु होला। जस्तोसुकै प्रकारको एक्सन लिन पनि म तयार छु। अब काम भाषणमा होइन, एक्सनमा गर्नुपर्छ होइन, बोलेर केही हुँदैन।
ओके, ओ
अब प्रुफ गरेर देखाइदिनुपर्छ हो। Am I right?
Yes, of course.
पक्कै पनि आदरणीय दर्शकबिन, अब उहाँको अन्तर्वार्ता चाहिँ धरानको चर्चित रेडियो गणतन्त्र एफएमबाट लाइभ जानेछ। यो हाम्रो प्रतिबद्धता रहेको छ। सामाजिक सञ्जाल मार्फत तपाईँले हेर्नुहोला। गणतन्त्र एफएमको पेजलाई लाइक, कमेन्ट र गरिदिन पनि नभुल्नुहोला, यसलाई सजेस्ट पनि गरिदिनु होला भन्दै यी प्रतिभालाई मर्न दिनुहुन्न, तपाईँहरू सबैको साथको आवश्यकता पर्छ भन्दै आजको यो बसाइबाट म तपाईँको आभासको प्रतिनिधि जीवनजङ विष्ट आज्ञा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।